अब एकदम कान खोलेर सुन्नुहोस् म जे भन्दैछु।
यो महाकालीको फाइल यो खुल्या दिन फेरि के हुन्छ तपाईँहरूलाई थाहा छ? यो फाइल खुल्या दिन फेरि सिआइबी आउँछ, ग्ल्याङ ग्लुङ गर्दै लिस्नो लगाएर मलाई लान्छ, म भाग्दिनँ। मेची अञ्चलको जग कसले बसालो भन्दा दुर्गा प्रसाईले बसालो। बोल्न जानेन अरे। त बोल्ने जान्नेले के बनायो त्यो चाहिँ मलाई देखाउनु त।
अनि छेउमा दुर्गा प्रसाईले अर्को विद्यालय बनाइदिनु पर्ने र आफू बदनाम हुनुपर्ने मेडिकल माफिया। यस्तै हुन्छ मेडिकल माफिया। यी कमैयाहरूलाई त्यो मुक्तिबाट, त्यो दासत्वबाट मुक्त नगर्दासम्म यो चिज देखिँदैन। दुर्गा प्रसाईले मैले पढेको छैन भन्नुहुन्छ, नपढिकन पनि उहाँले यति कुरा गर्न सक्नुभयो भने त म जस्तो पढ्नु भएको भए त उहाँले त देशै उचाल्नुहुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। एमए द्वय भन्छन्, 3 विषयमा पिएचडी भन्छन्, तर बेरोजगार भएर हिँडिराखेका हुन्छन्। बाँकी शिक्षा खालि देखाउन मात्रै हुन्छ। उही प्राडा भन्यो मै जस्तो, न यो प्राडा बजारमा बिक्री हुन्छ, न सङ्कट पर्यो भने गरी खान सकिन्छ। त्यो प्राडाहरू त पाडो हो भन्छन् नि बेला बेला काठमाडौँमा, त्यही हुने कुरा हुन्छ। प्राडा त हुन्छ, तर त्यो प्राडा बजारमा बिक्री हुँदैन, त्यसले कुनै पनि प्रतिफल दिँदैन, बेरोजगार भएर चाहिँ जीवन अझ कष्टकर हुने हुन्छ। अब मेरो छोरो नै सेफ हुने हो भने त मेरो भतिज छ यहाँ ज्योति किरण, उसको छोरो त मेरो विचारमा खलासी पनि हुँदैन होला। यस्तो एउटा सुन्दर गहना झापावासीलाई दिन्छु भन्दा पनि मेडिकल माफिया र जेल नेल बेहोर्नु पर्ने हो भने यो प्रेरणाबाट को प्रेरित होला त भोलि? कतै उहाँहरूले यो राजनीति व्यापार गर्नुभएको त होइन, आफ्नो फाइदाको लागि त उहाँहरूले यो गर्नुभएको होइन। कत्रा कत्रा नेताहरू छन्, खोइ त भ्रष्टाचारको आरोप लागेकै छैन। भर्खरै व्हाइट बडीको अदालतले फैसला गरिदियो। व्हाइट बडीको पैसा त राजनीतिले खाएको हो नि त, प्रधानमन्त्रीले खाएको हो। राजनीति मात्रै यस्तो पेसा छ जहाँ लगानी पनि गर्नु पर्दैन। अनि छेउमा दुर्गा प्रसाईले अर्को विद्यालय बनाइदिनु पर्ने र आफू बदनाम हुनुपर्ने मेडिकल माफिया। यस्तै हुन्छ मेडिकल माफिया। यी कमैयाहरूलाई त्यो मुक्तिबाट, त्यो दासत्वबाट मुक्त नगर्दासम्म यो चिज देखिँदैन। दुर्गा प्रसाईले मैले पढेको छैन भन्नुहुन्छ, नपढिकन पनि उहाँले यति कुरा गर्न सक्नुभयो भने त म जस्तो पढ्नु भएको भए त उहाँले त देशै उचाल्नुहुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। हेर्नु होला, अब यो सबै सटरहरू बन्द हुन्छन्, यी सबै घरहरू खाली हुन्छन्, आपराधिक मनोवृत्ति काठमाडौँमा बढ्नेछ। उहाँले यो 3-4 वर्षदेखि भन्न थाल्नुभएको कुरा अब अहिले काठमाडौँको हरेक 5औं घरमा टुलेट भन्ने लेखिन थालिएको छ।
यहाँ धेरै नेतालाई भोट हालेर जिताइयो, यहाँ धेरै सांसद आए। हुन त म त्यत्रो पढेको मान्छे त होइन, यहाँ गुरुहरूको अगाडि मैले के कुरा गर्ने। म पनि हुन त हिजो माओवादी हुँदै एमाले भएँ। यी दुइटैको सबै चरित्र हेरेपछि यिनीहरू भन्दा बरु एक्लै हिँड्नु रहेछ भनेर शेरबहादुर दाई भन्दा अलिकति अगाडि चाहिँ म हिँडेँ। मर्या मान्छेका नाममा मूर्ति बनाउने, भत्काउने ठाउँमा गेट बनाउने, खालि मूर्ति बनाउने, गेट बनाउने, शहीदको नाम भनौँ, गेटको नाम भनौँ, टावरको नाम भनौँ है, अनि पैसो खाने। दुर्गा प्रसाईको बोल्ने तरिका भएन। त बोल्ने तरिका भएका मान्छेले के गरे यो देशमा? म त्यो खोजेर हिँडिरहेको छु। हुन त यो विद्यार्थी आज स्कुल उद्घाटनको दिन राजनीतिक कुरा गर्नु हुँदैन थियो, फेरि राजनीतिक कुरा नगर्दा पनि भएको छैन। फेरि यहाँ नि तपाईँहरू बिरामी हुँदाखेरि तपाईँहरूलाई तातो पानी तताएर दिने छोराबुहारी छन् कि छैनन्? त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले बनायो। पृथ्वीनारायण शाह जसरी खुकुरी तरबार लिएर निस्केको थियो नि देश एकीकरण गर्न, यो व्यवस्था परिवर्तन गर्छु भनेर म एक्लै निस्केँ। मलाई सबैजनाले के भने थाहा छ? बौला भने। सम्पूर्णलाई म के भन्छु भने त्यतिखेर के फलेको थिएन र तिमीहरूले 18% पुर्यायो, अहिले 7%मा आयो। के फलेर 7%मा आयो? ल भन्नुहोस् त, के फलेर आयो? 20 देखि 40 को 45को युवै छैन, सबै बुढाबुढी दाँत खुस्केका मान्छे, हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् गाउँमा। एक गाउँ एक सहकारी, त्यो सहकारीले कोनि के भकारी भनेर एमाले ल्याएको होइन, तपाईँहरूका छाला छिलो होइन। मैले यो आवाज उठाइदिएको थिएन भने नि आज धेरै मान्छेले आत्महत्या गर्थे। कमसेकम आत्महत्या गर्ने रोकिएको छ। वार्ड अध्यक्षले, यहाँका मेयरले, यहाँका सांसदहरूले नि सांसद हुने, वार्ड अध्यक्ष हुने हैसियतको कामै गरेको छैन। त्यही भएर यो स्टेजमा आएर बस्न सक्दैनन्। उनीहरूलाई त्यो बस्ने अधिकार पनि छैन। मैले यो अभियान त्यत्तिकै चलाएको हो, मुखले चलाएको हो अभियान। छिट्टै तपाईँहरूको झापा जिल्लामा नेपाल हिन्दू विश्वविद्यालय खुल्दैछ, त्यसको तपाईँहरूलाई म भनौँ भूमि पूजन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी या उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, दुईजनामा एकजनाको हातबाट भूमि पूजन हुँदैछ। यी तपाईँहरूका नेता छन् नि, सै पनि एमाले, मै पनि एमाले, तै पनि काङ्ग्रेस, मै सके तपाईँहरूलाई नाङ्गै बनाएर। दुर्गा प्रसाई हामी त फलानु पार्टीको, हामी त फलानु पार्टीको भनेर छाती फुलाएर युवा सङ्घले सानो देखाएन, पुरा कुस्ती खेल्न खोज्यो। शनिचरेमा आँखा झिमिक्क गर्दा 27वटा गाडी उडाइदियो केटाले नि, त्यहाँबाट त युवा सङ्घै छैन। खोइ युवा सङ्घ कहाँ छ आज? युवा जति मसँग छ, सङ्घ मात्रै उता छ। हिन्दू भन्ने शब्दमा त केही दर्तै नहुने। ल हेर्नुहोस्, तपाईँहरूका नेताले त त्यस्तो पो गरेको छ त। काँकर भिट्टादेखि 4 पाने जति चाहिँ भूभाग बेचेर खाएछन् हौ एमाले। मङ्गोलियामा लगेको पैसा, तुर्कमेनिस्तानमा लगेको पैसा, दुबईमा लगेको पैसा, सिङ्गापुरमा लगेको पैसा फिर्ता ल्याएर यो गरिबहरूको ऋण मिना गराएर दुर्गा प्रसाईले छाड्छ। यो कुरा लेखेर राख्नुहोस्। यिनीहरूले 784 भनेको चाहिँ 84मा के हालत हुन्छ। म पनि पार्टी खोल्छु, नआत्तिनुहोस् डाक्टर साहब, पार्टी खोल्छु, नेपालको एक नम्बर पार्टी नेपाली नागरिकहरूको पार्टी हुन्छ, त्यसले विकास मात्रै गर्छ। एमाले, काङ्ग्रेस र रासपा भन्ने पार्टीका नेताहरूले सहकारीको पैसा खाएको रहेछ। मैले तपाईँहरूलाई नराम्रो, तपाईँहरूसँग केही माग्दिनँ, मलाई तपाईँहरूले केही दिनु पर्दैन, तपाईँहरूसँग केही त छैन, के दिनुहुन्छ, के छ तपाईँहरूसँग दिनुहुन्छ? तपाईँले देखाए 100 रुपियाँले मेरो केही बिक्री हुने होइन। हिजो हामीले राजा फ्याँकेको पाप लाग्यो कि लागेन भन्नुहोस् त? लागै लागेन भन्नु न। राजा सहितको हिन्दू अधिराज्य स्थापना गराउने कि नगराउने तपाईँहरू भन्नुहोस् त? खोइ त बोल्नु हुँदैन त, यहाँ त एमाले धेरै छन् कि क्या हो? एमाले त मसँग सक्दै सक्दैन नेपालमा, म एक्लै काफी। एमालेको त मेची अञ्चलबाट ज्वरो किल्लो जम्मै खलत गुलुत खोल निकालेर मेची खोलो कटाइनछु भने मेरो नाम दुर्गा प्रसाई होइन। मारवाडीहरूको प्राइभेट कम्पनीमा नेपाल जाँदैछ, दुबईमा बसेर यहाँ सिओ राखेर देश चलाउने प्लानमा छन्। तपाईँ हामीलाई भाटा हानेर चलाउँछन्।
उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, अब आज सरस्वती दिवस पनि भनिएको हाम्रो दुर्गा प्रसाईजीले निर्माण गरिदिनु भएको विद्यालयको यस भव्य भवनको समुद्घाटनको कार्यक्रम पनि रहेको सन्दर्भमा काठमाडौँदेखि नै हामीहरूलाई पनि निम्तो दिएर यो पावन पवित्र झापा जिल्लामा समुपस्थित हुने र तपाईहरूको सामु उपस्थित हुने जुन अवसर सिर्जना भएको छ, यसको लागि हामीलाई सम्झिनुहुने सबै साथीहरूमा सर्वप्रथम म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र त्यसपछि हाम्रो विचार सुन्नको लागि यहाँ यस्तो गर्मीमा पनि यस प्रकारले मैदानमा रहिरहनु भएकोमा यहाँहरूप्रति पनि म आफ्नो आभार प्रकट गर्न चाहन्छु। अघि पनि मैले भने आज सरस्वती दिवस परेको छ। अब यो सरस्वती पूजा भनेको विद्याकी देवी हुन्। विद्याको क्षेत्रमा संलग्न मानिसहरूको लागि सबैभन्दा पावन र पवित्र दिन आजलाई मानिन्छ। म एउटा विश्वविद्यालयमा पढाउने, पठन पाठनदेखि अनुसन्धानसम्मको काममा लामो समयदेखि जोडिआएको व्यक्ति भएको हुनाले सबै विद्या अनुरागी, सबै शिक्षा प्रेमी छात्र छात्राहरू, शिक्षकहरू सबैमा म मङ्गलमय शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि केही कुरा मात्रै, खास गरी शिक्षासँग जोडिएका कुराहरू, शिक्षा दिवस भएको हुनाले, सरस्वती पूजा पनि भएको हुनाले शिक्षासँग सम्बन्धित केही कुराहरू मात्रै उल्लेख गरेर म विश्राम लिने अनुमति चाहन्छु। शिक्षाको सन्दर्भमा कुरा गर्दाखेरि मुख्यतः 3-4 कुराहरू शिक्षासँग जोडिन्छन् भन्ने शिक्षाविदहरूको बुझाइ छ। त्यसमा पहिलो, शिक्षा अनिवार्य हुनुपर्छ, दोस्रो, शिक्षा निशुल्क हुनुपर्छ, तेस्रो, शिक्षा वैज्ञानिक हुनुपर्छ, चौथो, शिक्षा प्राविधिक हुनुपर्छ र अन्तिम र पाँचौँ चाहिँ शिक्षा बजारमुखी हुनुपर्छ। त्यस्तो शिक्षा हामीले लिनुपर्छ जुन शिक्षा लिइसकेपछि हामीले बेरोजगार बस्नु नपरोस्। त्यो शिक्षा लिइसकेपछि हामीले दुःखका साथ जीवनयापन गर्नु नपरोस्। त्यस्तो शिक्षा दिइयोस् जुन शिक्षाले रोजगारीको प्रत्याभूति गरोस्। त्यो शिक्षा भयो भने मात्रै साँचो अर्थमा शिक्षा हुन्छ। होइन भने एमए द्वय भन्छन्, 3 विषयमा पिएचडी भन्छन्, तर बेरोजगार भएर हिँडिराखेका हुन्छन्। यस्तो खालको शिक्षाको केही पनि अर्थ हुँदैन। त्यसकारण शिक्षा प्राविधिक पनि हुनु पर्यो। प्राविधिक मैत्री भयो भनेदेखि सानो ज्ञान होस् तर प्रविधियुक्त हुनु पर्यो।
प्लम्बिङ गरे पनि हुन्छ, कपाल काटे पनि हुन्छ, इलेक्ट्रिफिकेसन गरे पनि हुन्छ, गाडी चलाए पनि हुन्छ, जहाज चलाए पनि हुन्छ, अरू केही काम पनि गरे हुन्छ, कम्प्युटर चलाउन जाने पनि हुन्छ, यो मर्मत गर्न जाने पनि हुन्छ, कुनै पनि कुरा सडक बनाउन जाने पनि हुन्छ, पुल बनाउन जाने पनि हुन्छ, जे गर्न पनि जाने हुन्छ। त्यस्तो खालको शिक्षाको मात्रै अर्थ हुन्छ। बाँकी शिक्षा खालि देखाउन मात्रै हुन्छ। उही प्राडा भन्यो, मै जस्तो प्राडा भन्यो अनि अब छैन लटर लटर, न यो प्राडा बजारमा बिक्री हुन्छ, न सङ्कट पर्यो भने गरी खान सकिन्छ, अन्तै गएर चाहिँ हात पसार्नु पर्ने हुन्छ। यस्तो खालको प्राडाको अब केही पनि अब स्थिति छैन। हाम्रा पालामा त जेने तेने भइहाल्थ्यो, चलिहाल्थ्यो, तर अब यो चल्दैन। त्यसो भएको हुनाले शिक्षा प्राविधिक हुनु पर्यो र त्यो वैज्ञानिक पनि हुनु पर्यो। अब आज हेर हामी सिधै काठमाडौँबाट आइरहेछौँ, आजै काठमाडौँबाट आउने, 1 घन्टाको कार्यक्रम यहाँ सहभागी हुने, बेलुका फेरि काठमाडौँका कार्यक्रम सहभागी हुन पुग्ने र घरमा बासको लागि चाहिँ पुग्ने, यो खालको सम्भावना चाहिँ विज्ञानले नै सम्भव बनाइदिएको हो। अब त मानिसहरू के भन्छन् भने सायद अमेरिका पनि यसरी नै आउने जाने प्रविधि बन्छ कि भन्ने छ। 3 घन्टामा सिधै अमेरिका, जुन अहिले 12 घन्टाभन्दा 12 घन्टाले पनि मान्दैन, मेरो विचारमा 21 घन्टा लाग्छ होला। लन्डन पुग्नु भने यहाँबाट दोहा पुग्नु भने 5 घन्टा लाग्छ, त्यहाँबाट 8 घन्टा लाग्छ लन्डन पुग्दा, 8 4 12 13 घन्टा लाग्छ। अब यो हिसाबले त मलाई लाग्छ लन्डन पुग्नको लागि जम्मा 3 घन्टा मात्रै भए हुन्छ। यदि 3 घन्टामा हामी लन्डन आउने र जाने कुरा हो भनेदेखि अघि दुर्गाजीले भन्नुभएको विदेशमा भएका इत्यादि मानिसहरू विदेशमा छन् भन्ने अनुभूति पनि मेरो विचारमा समाप्त हुन्छ। विज्ञानले नै यो दुनियाँलाई एकदम साँघुरो बनाइदिएको छ। जति टाढा भए पनि हामीहरू नजिकै छौँ, छोराछोरी कहीँ बसे पनि केही फरक पर्दैन। त्यस्तो खालको स्थिति चाहिँ हुँदैछ। यो विज्ञानले नै सम्भव गराइदिएको हो। त्यसकारण विज्ञान र प्रविधि मैत्री शिक्षा भयो भने मात्रै त्यो शिक्षाले प्रतिफल दिन्छ, होइन भने प्राडा हुने मात्रै कुरा हुन्छ। त्यो प्राडा त पाडो हो भन्छन् नि बेला बेला काठमाडौँमा, त्यही हुने कुरा हुन्छ। प्राडा त हुन्छ, तर त्यो प्राडा बजारमा बिक्री हुँदैन, त्यसले कुनै पनि प्रतिफल दिँदैन, बेरोजगार भएर चाहिँ जीवन अझ कष्टकर हुने हुन्छ। तर यसको लागि शिक्षा अघि पनि मैले भने निःशुल्क हुनु पर्यो। जस्तो यहाँ अब यी पनि अहिले एउटा डाक्टर हुनको लागि कति खर्च लाग्छ होला त? 50 लाख। अब अघि दुर्गाजीले राम्रो कुरा सुन्नुहोस् भन्नुहुन्थ्यो नि, अब एकदम कान खोलेर सुन्नुहोस् म जे भन्दैछु। उहाँ नै मेडिकल कलेजको सञ्चालक हो, उहाँ नै के भन्दै हुनुहुन्छ भनेदेखि मेडिकल डक्टर हुनको लागि 50 लाख खर्च चाहिन्छ। अब मलाई मेरो बाउले जम्मा मेरो बाउले अंश दिएको थियो मलाई 12,000, त्यो 12,000 पनि क्यास होइन, खेत दिएको थियो 15 मुरी फल्ने, त्यही बेचेर मैले पिएचडीसम्म पढेँ। किनभने त्यो बेला शिक्षा प्राय निःशुल्क जस्तो थियो। जस्तो म किर्तिपुर पढ्नु पर्दाखेरि बस्ने होस्टलको शुल्क 15 रुपियाँ थियो, युनिभर्सिटीको शुल्कै 12 रुपियाँ थियो। अब त्यो भएको हुनाले त्यो 15 मुरी खेत बिक्री बट्टा गरेर 15,000को अंशले पनि मैले आफूलाई यहाँसम्म ल्याउन सकेँ। तर मैले मेरो छोरालाई एमबिबिएस डाक्टर गराउनु पर्यो भने त 50 लाख लाग्ने रहेछ, त्यो सम्पत्ति त मसँग भएन। यसको मतलब के भयो भने म तहको मान्छेले चाहिँ छोरालाई जीवनमा डाक्टर बनाउन नसक्ने रहेछ। इन्जिनियरको कुरा पनि यही हो। भनेपछि अब मेरो छोरो के हुन्छ त? मेरो छोरो जे हुनुपर्ने हो अहिले त्यही हुन्छ। ऊ चाहिँ अस्ट्रेलियामा सेफ छ मेरो छोरो। अब मेरो छोरो नै सेफ हुने हो भने त मेरो भतिज छ यहाँ ज्योति किरण, उसको छोरो त मेरो विचारमा खलासी पनि हुँदैन होला। त्यसकारण शिक्षा अनिवार्य हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो, निःशुल्क हुनु पर्यो। त्यो खालको शिक्षाले मात्रै अर्थ दिन्छ। दुर्गा प्रसाईहरूले जे प्रयास गरिरहनु भएको छ, जे प्रयास आज यहाँ गर्नुभयो, त्यो कामले मात्रै यस्तो खालको शिक्षाको लागि थोरै भए पनि योगदान गर्न सक्छ। हाम्रो राजनीतिले, हाम्रो शिक्षा नीतिले, हाम्रा अरू कुराहरूले यो कुरा गरे कि गरेनन्, यही नै आजको अहम प्रश्न हो। फलस्वरूप सरस्वती पूजा भए पनि, शैक्षिक प्राङ्गणमा भए तापनि सबै अभिव्यक्ति र त्यसको सार चाहिँ गएर राजनीतिमा ठोकिन्छ। दुर्गा प्रसाई मूलत एउटा व्यावसायिक मान्छे हो।
उहाँका यतिका लगानीहरू छन् र प्राविधिक र व्यावसायिक क्षेत्रमा छन्, तर 24 घन्टा उहाँ राजनीतिको कुरा गर्नुहुन्छ। किन? यही कारण हो, राजनीति नसुध्रिकन यो पनि सुध्रिँदैन। यसको लागि उहाँले चलाउन खोज्नुभएको मेडिकल कलेज एउटा दृष्टान्त छ। उहाँले यो मेडिकल जुन हस्पिटल त्यो त चलाउनु भएको छँदैछ, त्यसपछि उहाँले यहाँ एउटा मेडिकल कलेज खोल्न चाहनुभयो। यसको कथा सबैलाई थाहा छ। अघिल्लो भ्रमणमा हामीले पनि यसको निरीक्षण गरेका थियौँ। यसको दुरावस्था देख्दाखेरि हामीलाई रुन मन लागेको थियो। त्यसलाई उहाँले आजभन्दा धेरै वर्ष पहिला त्यसको प्रारूप खडा गर्नुभयो। त्यसबाबत उहाँले मेडिकल माफिया भन्ने बदनामी बेहोर्नु पर्यो, कोर्ट कचहरी धाउनु पर्यो, जेल जानु पर्यो। त्यहाँभित्र कति दुःख तकलिफ हो त्यो उहाँलाई नै थाहा होला। तर वास्तवमा झापा जिल्लाको यो धाइजनको सबैभन्दा सुन्दर गहना धेरै पछि पनि कुनै ठाउँ भयो भनेदेखि त्यो यही मेडिकल कलेज हुनेवाला छ। यस्तो एउटा सुन्दर गहना झापावासीलाई दिन्छु भन्दा पनि मेडिकल माफिया र जेल नेल बेहोर्नु पर्ने हो भने यो प्रेरणाबाट को प्रेरित होला त भोलि? त्यसकारण मान्छेले शिक्षालाई पनि, धर्मलाई पनि, सरस्वती पूजालाई पनि राजनीतिसँग लगेर जोड्नु पर्यो। नेतृत्वहरू यो बिन्दुमा आलोचित भए होइन भने नेतृत्व आलोचित हुनुपर्ने के कारण छ? वास्तवमा उनीहरूले त्याग पनि गरेको छ, बलिदान पनि गरेको छ, दुःख पनि काटेको छ, सबै कुरा गरेको छ। तर अहिले परिणामले के देखायो भने उहाँहरूले जे जेल लिएर दुःख कष्ट काट्नु भएको थियो त्यो आम नेपालीको लागि थिएन, त्यो उहाँहरू आफैको लागि थियो, आफ्ना सन्तानहरूको लागि थियो। त्यसपछि हामीलाई मनमा कुरा खड्किन थाल्यो, किन यस्तो भइरहेछ? कतै उहाँहरूले यो राजनीति व्यापार गर्नुभएको त होइन, आफ्नो फाइदाको लागि त उहाँहरूले यो गर्नुभएको होइन। फेरि राजनीति चाहिँ यस्तो खालको एउटा व्यापार छ जहाँ हिस्सेदारी मात्रै प्राप्त हुन्छ, लगानी केही पनि गर्नु पर्दैन। राजनीति चाहिँ त्यस्तो छ। अन्तकै जस्तो दुर्गाजीले मेडिकल कलेज गर्नुभएको छ, कति ऋण छ भन्नुहुन्छ, कति अरब ऋण छ? 600 करोड भने त 6 अरब भयो। यहाँ उहाँ 2 घन्टा बोल्नुहुन्छ, उहाँ 2 लाख ब्याज पाकिसक्छ उहाँको। बेलुका कसरी निदाउनु पर्ने, ब्याङ्कले भोलि फोन गर्न थाल्छ। यस्तो हुन्छ लगानीमा चाहिँ। तर राजनीतिमा 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन। भ्रष्टाचारको आरोप लाग्यो भनेदेखि उसैलाई लाग्छ, राजनीतिलाई त्यसले छुँदैन। कत्रा कत्रा नेताहरू छन्, खोइ त भ्रष्टाचारको आरोप लागेकै छैन। भर्खरै व्हाइट बडीको अदालतले फैसला गरिदियो। व्हाइट बडीको पैसा त राजनीतिले खाएको हो नि त, प्रधानमन्त्रीले खाएको हो, कम्तीमा पर्यटन मन्त्रीले खाएको हो। तर सुगत रत्न कंसाकार र पर्यटन सचिवभन्दा तलतिर त्यो फैसलाले छुँदै छोएन। वास्तवमा कति खायो ती गरिबहरूले त बिग्रे खायो, 5 करोड खायो होला, तर यहाँ 5 अरबको त बिगो नै लागेन। त्यसकारण राजनीति मात्रै यस्तो पेसा छ जहाँ लगानी पनि गर्नु पर्दैन, जस बापत बात पनि लाग्दैन, भ्रष्टाचार पनि बेहोर्नु पर्दैन र पदमा जीवनभरि पदमा बसिरहनु पनि पाइन्छ। शाखा सन्तानको भाग्य र भविष्य पनि सुनिश्चित हुन्छ। राजनीति यो चिज भयो आज। त्यसकारण मैले भन्ने के गरेको छ भने राजनीति यो हो त। वास्तवमा राजनीति भनेको त यसको ठ्याक्कै उल्टो हो। त्यो भनेको चाहिँ के हो? सुशासन, समृद्धि, शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी। राजनीति भनेको चाहिँ त्यो हो। अब त्यसको प्रभाव जति पनि यहाँ आमा बाबुहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यो अनुसारको के पाएका छौँ हामीले? ल भन्नु त, हामीले शिक्षा निःशुल्क पाएका छौँ, स्वास्थ्य निःशुल्क पाएका छौँ, रोजगारीको ग्यारेन्टी छ, समृद्धितिर जाने हो कि हाम्रो सम्भावना देखा परेको छ। मैले यो राजमार्ग जहिले आउँछु, जतिचोटि म हेर्छु यस्तो टिठ लाग्छ, रुनु मन लाग्छ। यो बिर्तामोडबाट उतो गारामुनितिरको बाटो, म धरानमा 2030 सालमा आइए पढ्थेँ। मेरो दाजु यहाँ भद्रपुर स्कुलमा माध्यमिक शिक्षक हुनुहुन्थ्यो। दाजुलाई भेट्न म यहाँ आउँथेँ। यो बाटो त्यति बेला जस्तो थियो अहिले पनि त्यस्तै छ। यो राजमार्ग त्यति बेला जस्तो थियो अहिले पनि त्यस्तै छ। भनेपछि यतिका परिवर्तनहरू भए, यतिका त्याग बलिदानहरू भए। यो स्कुलको अनुहार हेर्नु त, त्यहाँ हामी पढ्ने स्कुल, अघि यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो, दुर्गाजीले भन्दै हुनुहुन्थ्यो, हाम्रो डाक्टर युवराज खतिवडाले पनि यहीँ पढेको।
त्यो अर्को दुबसु भन्ने महामहिमले पनि हेर त स्कुलको अनुहार, उनीहरूको अनुहार कस्तो छ, यो विद्यालयको अनुहार कस्तो छ। अनि छेउमा दुर्गा प्रसाईले अर्को विद्यालय बनाइदिनु पर्ने र आफू बदनाम हुनुपर्ने मेडिकल माफिया, यस्तै हुन्छ मेडिकल माफिया। यो भएको हुनाले हामीले बाटो बिराएको छ। हामीहरू यो बाटो बिराएका बटुवाहरूलाई तानेर ठिक बाटोमा ल्याउने अभियानमा छौँ। त्यसलाई दुर्गा प्रसाईले आफ्नै नाम दिनुभएको छ, मैले आफ्नै नाम दिएको छु। मैले चाहिँ सचेतनता र जागरुकता आजको मूलभूत प्रश्न हो र यो कुरालाई नबुझिकन यिनीहरूकै पछि लाग्ने जो कमैयाहरू हुन्छन् ती कमैयाहरू मुक्ति अभियान नै आजको मूलभूत प्रश्न हो भन्ने गरेको छु मैले। यी कमैयाहरूलाई त्यो मुक्तिबाट, त्यो दासत्वबाट मुक्त नगर्दासम्म यो चिज देखिँदैन। टलक्क टल्किने यहाँ पढेको राजदूत देखिन्छ, तर यो विद्यालयको मुहार देखिँदैन। दुर्गा प्रसाईले मेडिकल माफिया गिरी गरेको देखिन्छ, तर उहाँले 2 करोडमा यो विद्यालय बनाएको ज्यान गए देखिँदैन। अब देख्न सकियो भने उनीहरू कमैयाबाट मुक्ति भएको मानिनेछ। एकजना चाहिँ कमैयाबाट मुक्त यहीँबाट भयो जस्तो मलाई लाग्यो। तर पुरा नेपालीहरूलाई यो कमैयाबाट मुक्ति गर्नुपर्ने भएको छ। हामीले राजनीतिक कमैया, हामीले यो कृषि कमैयाहरूलाई चाहिँ मुक्त कमैया भन्ने गरेका छौँ। जसरी चन्द्र शमशेरले दास व्यवस्थालाई उन्मूलन गरेर दास प्रथा नेपालबाट हट्यो, तर राजनीतिक कमैयाहरू चाहिँ मैले देख्दा अहिले पनि कमैयै छन्। त्यसकारण मेरो विचारमा मूलभूत मुद्दा भनेको चाहिँ राजनीतिक कमैया मुक्ति अभियान, यसका लागि सचेतनता र जागरुकता नै आजको मूलभूत प्रश्न हो। सरस्वती पूजा भएको हुनाले पूर्णतः राजनीतितिर म बहकेर जान चाहन्न। खुला मैदानमा योभन्दा धेरै मलाई लाग्छ बोझ पनि हुन सक्ने खतरा हुन्छ। त्यसो भएको हुनाले सरस्वती पूजा भएको हुनाले सरस्वती वन्दनाकै लागि, शिक्षाको गरिमा र महत्त्वलाई बुझ्नको लागि कमसेकम यो कार्यक्रम मूलतः दुर्गा प्रसाईको पनि संलग्नता, सम्बद्धता र उहाँकै उत्प्रेरणाबाट भएको सन्दर्भमा उहाँले जुन यो धाइजनमा मेडिकल कलेजको परिकल्पना गर्नुभएको छ, त्यो मेडिकल कलेजलाई हामीले सार्थक बनायौँ र जुन अस्पताल उहाँले त्यहाँ परिकल्पना गर्नुभएको छ त्यो अस्पताललाई खालि एउटा इन्जेक्सन लगाउने र अपरेसन गर्ने संस्थाको रूपमा मात्रै मैले बुझेको छैन। त्यसलाई मैले एउटा भिजनको रूपमा पनि हेरेको छु। पहिला त मान्छेले केही चिज बनाउनु पर्यो भने त्यसको भिजन दिमागमा परिकल्पना गर्नु पर्यो। त्यो मान्छेले मात्रै कुनै पनि भिजन दिमागमा ल्याउन सक्दछ जो मान्छे आफै सचेत हुन्छ, शिक्षित हुन्छ र केही कुरा बुझेको हुन्छ। दुर्गा प्रसाईले मैले पढेको छैन भन्नुहुन्छ, नपढिकन पनि उहाँले यति कुरा गर्न सक्नुभयो भने त म जस्तो पढ्नुभएको भए त उहाँले त देशै उचाल्नुहुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। अहिले सही लागिरह्यो। त्यसकारण दुर्गाजीको हामीले दुर्गाजी जान्दैन बुझ्दैन यो भनेको होइन, शैलीमा हाम्रो असहमति रहेकै हो। जस्तो त्यो यासिका तामाङको कुरा पनि त आयो, उनले उठाएको मुद्दा केही पनि गलत थिएन। दुर्गाजीले भन्नुभएको सन्दर्भमा त एउटा कुरा काठमाडौँ उहाँले के भन्नुहुन्थ्यो होला, हेर्नु होला, अब यो सबै सटरहरू बन्द हुन्छन्, यी सबै घरहरू खाली हुन्छन्, आपराधिक मनोवृत्ति काठमाडौँमा बढ्नेछ। उहाँले यो 3-4 वर्षदेखि भन्न थाल्नुभएको कुरा अब अहिले काठमाडौँको हरेक पाँचौँ घरमा टुलेट भन्ने लेखिन थालिएको छ, सटरहरू खाली हुन थालेका छन्, आपराधिक हरकतहरू बढेर गएका छन्। दुर्गा प्रसाईले पढे पनि नपढे पनि यो चिज त देख्न सकेको रहेछ नि त। यो देख्ने मान्छे नै वास्तवमा पढेको ठहर छ सामाजिक दृष्टिकोणले। उहाँसँग कति डिग्री छ भन्ने कुरा गौण हो, डिग्री त मेरो जति कसको होला र नेपालमा, तर के गर्न सकेर मैले, यो कुरा सत्य हो, समाजका लागि मैले के गर्न सकेर, कसैको गोजीमा केही हालिदिन सकिनँ, कसैलाई रोजगारी दिन सकिनँ, कसैको साह्रो गाह्रो टारिदिन सकिनँ, म मात्रै त प्राडा भएँ। एउटा भएको छोरो पनि सेफ मात्रै हुन सक्यो, न एमबिबिएस हुन सक्यो। के हुँदो रहेछ र पढाइले मात्रै पनि? त्यसकारण पढाइ मात्रै पनि निर्णायक कुरा होइन। जसले अरूको कल्याण गर्न सक्छ, जसले रोजगारी सिर्जना गर्न सक्छ, उहाँले त कमसेकम 5 कि 10 हजार कति हो रोजगारी? 5,000, 5,000 इन्टु 5 गऱ्यो भने 5 पञ्चे 25,000लाई त उहाँले रोजीरोटी दिनुभएको छ। कैयौँ नर्स भएको होलान्, कतिलाई जीवनदान दिएको होला, कतिलाई आर्थिक सहयोग गरेको होला। पढ्नै पर्छ भन्ने के रहेछ र? यहाँ त पढेका एक से एक छन् त। हाम्रो यहाँबाट पढेको युवराज खतिवडा नै डाक्टर हो, दुबसु पनि डाक्टर हो कि क्या हो, महामहिम त भइ नै हाल्नुभयो। तर खोइ त अघि पनि भन्यो स्कुलको अनुहार यस्तो छ। त्यसकारण कति पढियो, कत्रो पदमा पुगियो, कतिचोटि मन्त्री प्रधानमन्त्री भइयो, त्यो कुरा गौण हो। समाजका लागि कति गरियो, रोजगारीका लागि के के गरियो, अप्ठ्यारोमा परेकालाई कसरी कल्याणकारी आफूले योगदान गर्न सकियो, ती महत्त्वपूर्ण कुरा हुन्। हुँदाहुँदै पनि यति कुरा बुझ्नको लागि पनि मानिस शिक्षित भइदियो, शिक्षाको गरिमा र महत्त्व बुझिदियो भनेदेखि त्यो सुनमा सुगन्ध हुन्छ। त्यसकारण आजको दिनले मानिसहरूलाई पढ्न प्रेरणा दियोस्, बालबालिकाहरूलाई पढाइमा मन लागोस्, अभिभावकहरूले बालबालिकाहरूको पढाइलाई भर्ती गर्नको लागि योगदान गर्न सकियोस् र यो समाजलाई सभ्य र सुशील बनाउन सकियोस्। त्यसपछि हामीहरू चाहिँ समृद्धिमा जान सकौँ र यो देशलाई पुर्खाले जुन धरोहरको रूपमा हामीलाई दिएका छन्, मैले भन्ने गरेको छु, पुर्खाहरूले यो देश जोड्नको लागि रगत र पसिना बगाए, तर आज हामीहरू यो देश कसरी छोड्ने, यस्तो देशमा पनि बस्ने हो र भन्ने प्रतिस्पर्धामा लागेका छौँ। त्यसकारण यो नगरिकन मातृभूमिको गरिमालाई बुझ्नको लागि हामीलाई आजको दिनले उत्प्रेरित गर्न सकोस् र पछिसम्म यो देशलाई हामीहरूले थामी खान सकौँ। त्यतातिर थोरै भए पनि आजको दिनले हामीलाई ज्ञान ध्यान दिन सक्यो भनेदेखि जुन 3-4 घन्टा हामीले आज यो मैदानमा व्यतीत गरेका छौँ त्यो सार्थक हुनेछ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि एकपल्ट यो अवसरको लागि, यस विद्यालयको लागि, यहाँ पढ्ने बालबालिकाहरूको लागि र यहाँ जोडिएका शिक्षक साथीहरूको उज्जवल भविष्यको समेत कामना गरेर म विश्राम लिन चाहन्छु। धन्यवाद, नमस्ते।
माताको मन्दिरलाई स्थापित गर्ने, स्थापना गर्ने, विराजमान गराउने। हामीले विराजमान गराएको हो मातालाई, सरस्वतीको मन्दिरलाई। विद्यालय भनेको सरस्वतीको मन्दिर हो। यस कार्यक्रममा, यस पावन अवसरमा उपस्थित हुनुभएका हाम्रो निम्तोलाई फेरि विशेष गरेर मेरो निम्तोलाई स्वीकारेर काठमाडौँदेखि आउनुभएका डाक्टर सुरेन्द्र केसी, प्रोफेसर अनि फेरि डाक्टर सुरेन्द्र केसी, साथै ड्यासमा आसीन BNC medical college, Purvanchal cancer hospital लगायत विभिन्न संस्थाहरूको अध्यक्ष हुनुहुन्छ इन्दिरा गिरी। साथै मैले मान्नुपर्ने मेरो दाई हुनुहुन्छ सामाजिक अभियन्ता, हुन त पहिला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँलाई पनि साह्रै चित्त दुखेछ र काङ्ग्रेस छोडेर एक्लै हिँड्नुभयो क्या। अहिले गलत बाटोमा हिँड्नुभन्दा सही बाटोमा हिँड्छु भनेर एक्लै हिँड्नु भएछ शेरबहादुर थापा दाई। साथै हाम्रा अभियन्ता साथीहरू र स्कुल व्यवस्थापन समितिका साथीहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, साथै यो अवसरमा, पावन अवसरमा आज दुर्गा प्रसाईले के बोल्ने भयो, के भन्छ फेरि बुढाङ्गे भनी पो हाल्छ कि भनेर सुन्न आउनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, हाम्रो नागरिक बचाउ अभियानको तर्फबाट म एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्ते। मलाई सम्झना छ, म 2 क्लास पढ्दै थिएँ। पढ्दा पढ्दै परतिर बाँसघारी थियो, बाँसघारीमा पिसा फेर्न जान्थ्यौँ हामी। हाम्रा हाफप्यान्टमा टाँक पनि हुँदैन थियो गुरु। हेलो डाक्टर साहब, टाँक पनि हुँदैन थियो। टाँक हाफप्यान्ट यस्तो समाउँदै पिसा फेर्न बाँसघारीमा जान्छौँ, त्यो पनि को पहिला कुदेर पुग्छ र पिसा फेर्छ भन्ने हुन्थ्यो। त्यसरी पिसा फेरेर बाँसघारी परतिर चिम्टा मेचेको बाँसघारी थियो, पिसा फेरेर त्यही चिम्टा मेचेको घरमा पानी खान आउँदाखेरि मलाई कुवाको पानी तान्दै गर्दाखेरि कुकुरले टोकेको सम्झना छ। म त्यस पछाडि म मेरो नातिभन्दा अलिकति ठुलो थिएँ, म रुँदै रुँदै घर गएँ। त्यो दाग अहिले पनि मेरो तिघ्रामा छ। अनि सरहरू यही स्कुलको कुरा गर्नलाई पानी खान बाहिर जानुपर्छ, अर्का घरमा जानुपर्छ। दुर्गाजी बिजोग भयो हाम्रो, यहाँ धेरै नेतालाई भोट हालेर जिताइयो, यहाँ धेरै सांसद आए, धेरै नेताहरू आए, काङ्ग्रेस आए, एमाले आए, माओवादी आए, सबै आए, तर एउटा पानी खाने व्यवस्था भएन स्कुलमा भन्दाखेरि मलाई त्यो चिम्टा मेचेको घरमा पानी खाँदा कुकुरले टोकेको याद आएर म रुँदै गएको सम्झेपछि म एक दिन आएँ, आएर यहाँ मैले यहाँको अवस्था अनि पछाडिपट्टिको त्यो दुर्दशा हेरेपछि, हुन त म त्यत्रो पढेको मान्छे त होइन, यहाँ गुरुहरूको अगाडि मैले के कुरा गर्ने, इन्द्रको अगाडि स्वर्गको के बखान गर्नु शिक्षामा। अनि मैले सोचेँ, मैले त्यो कुकुरले टोकेको क्षण सम्झेर मैले एउटा राम्रो स्कुल बनाइदिनुपर्छ अबका बच्चाहरूको लाई पढ्नको लागि भनेर हामीले यो स्कुलको शिलान्यास गऱ्यौँ। मैले दिदीलाई सल्लाह गरेर शिलान्यास गरेँ। बिचमा कोभिड आए, हाम्रा विभिन्न कारणले गर्दाखेरि अलिकति ढिलो भयो, तर आज ती सबै कुराहरूलाई छल्दै, ती सबै कुराहरूलाई सँग लड्दै आज माघ 21 गते माता सरस्वतीको पूजाको दिन आज यो स्कुलको उद्घाटन गर्न पाउँदा मलाई मात्रै होइन, मेरो परिवारलाई, सबैजनालाई हामीलाई खुसी लागेको छ, गौरव लागेको छ। हामीले यो मात्रै स्कुल गरेका छैनौँ, अरू स्कुलहरू पनि बनिरहेछन्। पोहोर मात्रै हामीले योभन्दा ठुलो भवन मनमाया बिर्तामोडलाई प्रदान गऱ्यौँ, तपाईँहरूले थाहा पाउनुभयो होला। र तपाईँहरूलाई म एउटा दुःखको कुरा भन्छु, आज काङ्ग्रेस, एमाले, माओवादी, म पनि हुन त हिजो माओवादी हुँदै एमाले भएँ, यी दुइटैको सबै चरित्र हेरेपछि यिनीहरू भन्दा बरु एक्लै हिँड्नु रहेछ भनेर शेरबहादुर दाई भन्दा अलिकति अगाडि चाहिँ म हिँडेँ, शेरबहादुर दाई अलिक पछाडि हिँड्नुभयो, गलत बाटोमा हिँडिएछ भनेर। यिनीहरूको कामै के रहेछ तपाईँलाई थाहा छ? मर्या मान्छेको नाममा मूर्ति बनाउने, भत्काउने ठाउँमा गेट बनाउने, खालि मूर्ति बनाउने, गेट बनाउने, शहीदको नाम भनौँ, गेटको नाम भनौँ, टावरको नाम भनौँ है, अनि पैसो खाने। एउटा कलभर्ट बनाउनलाई यत्रो लडाइँ छ यिनीहरूको, हेर्नुहोस् है दुःखको कुरा। अनि स्कुल भन्छ यहाँ एकजना विद्वानले के भनेका छन् भनेदेखि, तिमी एक वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेका छन्। यो एउटा अभियान हो। तपाईँ हामी त पात्र हौँ, तपाईँ हामी त कति लिएर आएका छौँ, अजम्बरी हौँ र। हाम्रो यो भौतिक शरीर त जान्छ, तर हाम्रो आत्मा मरेर जाँदैन। गीतामा भनेको कुरा हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। मलाई कहिले कहिले मेरा आफ्नाले पनि भन्नुहुन्छ, कहिले कहिले गुरुहरूले पनि भन्नुहुन्छ, दुर्गा प्रसाईको बोल्ने तरिका भएन। त बोल्ने तरिका भएका मान्छेले के गरे यो देशमा, म त्यो खोजेर हिँडिरहेको छु। बोल्ने तरिका चाहिँ के हो भन्नुहोस् त। तपाईँहरूले के बुझ्नुहोस् भने मेची अञ्चलमा आज स्वास्थ्यको ज्योति र शिक्षाको ज्योति कसले ल्यायो ल तपाईँहरू भन्नुहोस् त? काङ्ग्रेसले ल्यायो, एमाले ल्यायो, माओवादीले ल्यायो कि अब आएको नयाँ पार्टीले ल्यायो? ल्यायो कसले ल्यायो भन्नुहोस् त? मेची अञ्चलको जग कसले बसालो भन्दा दुर्गा प्रसाईले बसालो। बुझ्नुभयो? तपाईँहरू फ्याट्ट लड्दाखेरि हिजो सिलगढी पुग्नु पर्थ्यो, दिल्ली पुग्नु पर्थ्यो क्यान्सरको लागि। आज ती बिर्तामोडमा घरको भात खाएर बिर्तामोडमा औषधि उपचार गर्ने ठाउँ बनाइदियो दुर्गा प्रसाईले। कुरा बुझ्नुभयो? अनि मैले के राम्रो बोल्नुपर्ने, बोल्न जानेन अरे। त बोल्ने जान्नेले के बनायो त्यो चाहिँ मलाई देखाउनु त। एकदम राम्रो सभ्य बोल्नेले। आज मैले तपाईँहरूलाई म सत्य कुरा भन्छु, यो एमालेको गढ भन्नुभयो नि अघि हाम्रो उसले, एमालेको गढ होस् कि माओवादीको गढ होस् कि काङ्ग्रेसको गढ होस्, हुन त यो विद्यार्थी आज स्कुल उद्घाटनको दिन राजनीतिक कुरा गर्नु हुँदैन थियो, फेरि राजनीतिक कुरा नगर्दा पनि भएको छैन। फेरि यहाँ नि तपाईँहरूले हेर्नु भएको छ, यहाँ यो भिड हेर्नु भएको छ। तपाईँहरूसँग आज नि 1 किलो मासु किनेर खाने पैसा छ, 1 तोला सुन किनेर नि छोरीलाई दिने तपाईँहरूसँग हैसियत छ? तपाईँहरूसँग के छ? तपाईँहरूसँग के छ भन्नुहोस् त? तपाईँहरूका श्रीमान छन् घरमा, तपाईँहरूका छोरा छन् घरमा, तपाईँहरू बिरामी हुँदाखेरि तपाईँहरूलाई तातो पानी तताएर दिने छोरा बुहारी छन् कि छैनन्? त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले बनायो? भनेपछि मैले तिनटी चेलीले रुखमा झुन्डिएर एकैचोटि एउटा रुखको हाँगामा तिनटी चेली झुन्डिएर मरे। प्रेम आचार्य जस्तो मान्छेले एउटा होनहार 36 वर्षको युवाले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेर गरी खान्छु बाबा भनेर भन्दाखेरि गरी खान पाइनँ भनेर संसद भवन अगाडि गएर आत्मदाह गर्दाखेरि मलाई यो कुरो चित्त बुझेन, मलाई हद भयो, सह्य भएन र म निस्केँ। पृथ्वीनारायण शाह जसरी खुकुरी तरबार लिएर निस्केको थिए नि देश एकीकरण गर्न, यो व्यवस्था परिवर्तन गर्छु भनेर म एक्लै निस्केँ। म निस्किँदाखेरि मलाई सबैजनाले के भने थाहा छ? बौला भने। मैले यो अभियान सुरु गर्दै गर्दा यो देशमा ब्याङ्कको ब्याज 18% थियो, थियो कि थिएन गुरु? हेलो डाक्टर साहब, 18% थियो कि थिएन भन्नुहोस् त? 18% थियो। हे दुर्गा प्रसाई बौला आएछ भन्छन्। आज 7%मा आयो। आजभन्दा 2 वर्ष अगाडि मैले अभियान सुरु गर्दाखेरि 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर अभियान सुरु गर्दाखेरि 18% ब्याज थियो। म अहिले पनि भन्छु ब्याङ्कका सिओहरूलाई, राष्ट्र ब्याङ्कको गभर्नरदेखि लिएर यो देश चलाउने सम्पूर्णलाई म के भन्छु भने त्यतिखेर के फलेको थिएन र तिमीहरूले 18% पुर्यायो, अहिले 7%मा आयो, के फलेर 7%मा आयो? ल भन्नुहोस् त, के फलेर आयो? 3 वर्षको ब्याज एकै वर्षमा लिएर युवा जति सबै दोकान, अब आज दोकान चल्दैन, दोकान सबै बन्द, घर खाली, गाउँ खाली, बजार खाली, पहाड खाली, हिमाल खाली, जम्मै खाली भइसक्यो। यो गाउँमा आयो भनेदेखि अहिले युवा हुनुपर्ने होइन। खोइ यहाँ कतिजना छन् युवा? 20देखि 40को 45को युवै छैन, सबै बुढाबुढी दाँत खुस्केका मान्छे, हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् गाउँमा। सबै डिप्रेसन, सुगर, प्रेसर छ गुरु। डाक्टर साहब औषधि किनेर खाने पैसा छैन, छ भन्नुहोस् त? अनि गाउँमा पसेको होइन लघुवित्त तपाईँहरूलाई धनी बनाउन सहकारी, एक गाउँ एक सहकारी, त्यो सहकारीले कोनि के भकारी भनेर एमाले ल्याएको होइन। तपाईँहरूका छाला छिलो होइन, छिलो कि छिलेन? के छिलेन हो भन्नुहोस् न। अब तपाईँहरू के बुझ्नुहोस् भने मैले यो आवाज उठाइदिएको थिएन भने नि आज धेरै मान्छेले आत्महत्या गर्थे, कमसेकम आत्महत्या गर्ने रोकिएको छ। अब त कमसेकम बुझ्नुहोस् तपाईँहरू। हेर्नुहोस् त, यो भवन उद्घाटन हुँदै गर्दाखेरि यहाँको मेयर कहाँ गयो? यहाँको मेयर आएर बस्नुपर्ने होइन, यहाँको वार्ड अध्यक्ष आएर बसेर जिम्मा लिनुपर्ने होइन। दुर्गाजी तपाईँले बनाइदिनु भयो, अब हामी लिन्छौँ, हामी यसलाई राम्रो बनाउँछौँ र अघि बढाउँछौँ भनेर भन्नुपर्ने होइन। पर्ने हो कि होइन? पर्ने हो कि होइन भन्नुहोस् त? ल भन्नुहोस्। वार्ड अध्यक्षले, यहाँका मेयरले, यहाँका सांसदहरूले नि सांसद हुने, वार्ड अध्यक्ष हुने हैसियतको कामै गरेको छैन, त्यही भएर यो स्टेजमा आएर बस्न सक्दैन। उनीहरूलाई त्यो बस्ने अधिकार पनि छैन। बुझ्नुभयो के कुरो? मैले यो अभियान चलाइराख्दा मलाई के भने, दुर्गा प्रसाईले आफ्नो ऋण मिना गर्न, मेरो ऋण मिना गरिदिनु पर्दैन, मलाई कसैले दिनु पर्दैन।
मेडिकल कलेज आयो, मेरो ऋण मेरो नातिले तिर्छ। म अहिले पनि भन्छु, मेरो दिदी यहाँ हुनुहुन्छ, मेरो छोरो यहीँ होला, मेरो बुहारी यहीँ छिन्, मेरो एउटा छोरो एउटा बुहारी। मैले हिँडेको बाटोमा तिमीहरूले जीवनभरि हिँड्नुपर्छ। मैले जुन बाटो अपनाएको छु त्यो बाटो तिमीहरूले हिँड्नै पर्छ। मेरो घरमा आएको मान्छे कहिले खाली हात फर्किँदैन। मैले हरेक दिन एउटा काम गरेको छु, हरेक दिन। मैले यो अभियान त्यत्तिकै चलाएको हो, मुखले चलाएको हो अभियान। दुबईका सडकमा सडक र पेटीका लासहरू नेपाल ल्याएर चलाएको अभियान हो। 50-50 लाख 15-15 लाख रुपियाँ ब्लड मनी तिर्नुपर्ने, नभए फाँसीको सजाय चढ्न लागेका मान्छेहरूलाई झिकेर नेपाल ल्याएर चाहिँ चलाएको अभियान हो। स्कुल बनाएर चलाएको अभियान हो, पाठशालाहरू बनाएर चलाएको अभियान हो। मैले मेची अञ्चलमा मेडिकल कलेज ल्याएर चलाएको अभियान हो। छिट्टै तपाईँहरूको झापा जिल्लामा नेपाल हिन्दू विश्वविद्यालय खुल्दैछ, त्यसको तपाईँहरूलाई म भनौँ भूमि पूजन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी या उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ दुईजनामा एकजनाको हातबाट भूमि पूजन हुँदैछ। यी लङ्गटलाई त ल्याएर मैले दुइटै गराएँ यो देशका लङ्गटलाई त। गुरु, यी त मान्छेको भाँडै होइनन्। यी तपाईँहरूका नेता छन् नि, सै पुनि एमाले, मै पुनि एमाले, तै पुनि काङ्ग्रेस, मै सके तपाईँहरूलाई नाङ्गै बनाएर। पहिला मैले यो अभियान सुरु गर्दा मलाई गिज्यायो गुरु डाक्टर साहब, हे दुर्गा प्रसाई, हामी त फलानु पार्टीको, हामी त फलानु पार्टीको भनेर छाती फुलाएर युवा सङ्घले सानो देखाएन, पुरा कुस्ती खेल्न खोज्यो। शनिचरेमा आँखा झिमिक्क गर्दा 27वटा गाडी उडाइदिए केटाले नि। त्यहाँबाट त युवा सङ्घै छैन। खोइ युवा सङ्घ कहाँ छ आज? युवा जति मसँग छ, सङ्घ मात्रै उता छ। मैले युनिभर्सिटीको कुरो गर्दा गर्दा गुरु म तपाईँलाई भन्छु, नेपाल हिन्दू विश्वविद्यालय बनाउने भनेर अस्ति कम्पनी रजिस्ट्रार कार्यालयमा गएको, हिन्दू भन्ने शब्दलाई त तपाईँको ब्ल्याक लिस्टमा हालेको रहेछ। हिन्दू भन्ने शब्दमा त केही दर्तै नहुने। ल हेर्नुहोस्, तपाईँहरूका नेताले त त्यस्तो पो गरेको रहेछ त। यहाँ आउनुपर्ने होइन। आज यहाँ यो 2 नम्बर क्षेत्रको को जितेर जाने? कुन चाहिँ पादरी हो, कुन चाहिँ क्रिस्चियन हो? त्यो पादरीले यहाँ आउनु पर्दैन यो स्कुल जिम्मा बुझ्न। अब फेरि भोट दिनुहुन्छ तपाईँहरू? के दिने कि नदिने तपाईँहरू भन्नुहोस् त? खोइ दिनेले हात उठाउनु, नदिनेले हात उठाउनु त। ल हेर्नुहोस्, डाक्टर साहब हेर्नु हुँदैछ नि तपाईँ नेपालीको हालत, नेपालीको तमासा, यति दुःख लागेर आउँछ, पीडा छटपट्टि। अनि पहिला हामीले अभियान सुरु गर्दा हामीलाई जिस्क्याउँथे, अहिले ठ्याक्कै उल्टो भएको छ। तपाईँ कुन पार्टीको हो भनेर सोध्यो भने नि डाक्टर साहब के भन्छन् थाहा छ? होइन, पहिला त यस्तै गोजीमा हात हालिवरी अलिक जिउ मर्काएर त्यस्तै उस्तैमा थियौँ, एमालेमा थियौँ, अब के भन्नु, बुढाले लगेर कम्बोडियामा पैसा राखिहालेछन्। अघि मैले तपाईँलाई कम्बोडियाको फाइल देखाएँ नि गुरु, देखाएँ होइन? यहाँ खोइ फाइल ल्याउ ल्याउ, महाकालीको फाइल मैले यहीँ खोलेर हिँडेको छु, कुन दिन फाइल खोल्छु। महाकालीको 17 किलोमिटर भूभाग भनेको काँकर भिट्टाबाट सुरुङ्गा जति, काँकर भिट्टाबाट सुरुङ्गा नभनौँ न, काँकर यो होइन अर्को पहेँलो, काँकर भिट्टादेखि 4 पाने जति चाहिँ भूभाग बेचेर खाएछन् हौ एमाले। यो फाइल हो, यो महाकालीको फाइल। यो खुल्या दिन फेरि के हुन्छ तपाईँहरूलाई थाहा छ? यो फाइल खुल्या दिन फेरि सिआइबी आउँछ, ग्ल्याङ ग्लुङ गर्दै लिस्नो लगाएर मलाई लान्छ, म भाग्दिनँ। म अस्ति पनि भागिनँ नि। मैले के भने, कम्बोडियामा लगेको पैसा, मङ्गोलियामा लगेको पैसा, तुर्कमेनिस्तानमा लगेको पैसा, दुबईमा लगेको पैसा, सिङ्गापुरमा लगेको पैसा फिर्ता ल्याएर यो गरिबहरूको ऋण मिना गराएर दुर्गा प्रसाईले छाड्छ। यो कुरा लेखेर राख्नुहोस्, नभए यिनीहरूको बसाइ नै हुँदैन, यिनीहरूको बसाइ हुँदैन। अब हेर्दै जाउँ न, 84 भन्दैछन् कि 84मा यिनीहरूको 84 नै हुन्छ क्या डाक्टर साहब। यिनीहरूले 784 भनेको चाहिँ 84मा के हालत हुन्छ। म पनि पार्टी खोल्छु, नआत्तिनुहोस् डाक्टर साहब, पार्टी खोल्छु, नेपालको एक नम्बर पार्टी नेपाली नागरिकहरूको पार्टी हुन्छ। त्यसले विकास मात्रै गर्छ, त्यसले विकास मात्रै गर्छ, तपाईँहरूका ऋण तिर्छ, तपाईँहरूका घर बनाउँछ, तपाईँहरूका लुटिएका जग्गा जमिन फिर्ता गर्छ। मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ न भनेर भन्दाखेरि हाँसे होइन। आज तपाईँको 20 लाखभन्दा मुनिको लघुवित्त र सहकारीको ऋण भनेको जम्मा 3 खर्ब हो। 2 खर्ब 75 अर्ब रुपियाँ त नि, 2 खर्ब 75 अर्ब रुपियाँ त एमाले, काङ्ग्रेस र रासपा भन्ने पार्टीका नेताहरूले सहकारीको पैसा खाएको रहेछ, खाएको रहेछ। त मैले के भने बाबा, पहिलाको 20 अरब, त्यस पछाडिको 64 अर्ब एनसिएलको, हिजो अस्ति केपी ओली प्रधानमन्त्री भएपछि 15 अर्ब, 20, 20, 64 र 15ले कति भयो डाक्टर साहब? कति भयो? 99 होइन, 1 खर्ब माथि। बिजुलीको मारवाडीहरूले बालेको बिजुलीको पैसा तिरेनन् आज ढाकाले, त्यो 52 अर्ब हो, 52 अर्बलाई घटाएर 22 अर्बमा ल्याए। भनेपछि त्यो 52 अर्ब रुपियाँ उठाउँ त 1.5 खर्ब बाँकी भएन। त्यो पैसा ल्याएर लघुवित्त र सहकारीको पैसा तिर्दिउँ त यी नेपाली जनता झुन्डिएर मर्नुपर्छ? तपाईँहरूका श्रीमान छोराहरू विदेश जानुपर्छ, यहीँ आउँदा हुँदैन? अनि तपाईँहरू अब आज स्कुल उद्घाटनको दिन अलिक राम्रो भएर आउनुपर्छ, चटकचिटिक भएर। हामी नेपाली भनेको त के हो भने मारवाडी र नेताका धेरै व्यापार गरे भन्छन् क्या। बिर्तामोडका व्यापारी यहाँ छन् काठमाडौँमा। 34 वर्ष त नि यी नेता र मारवाडीले हामीमाथि व्यापार गरेछन्, हामीलाई त नाङ्गो बनाएछन्, नाङ्गो बनाए कि बनाएनन्? हो, त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले तपाईँहरूलाई नराम्रो, तपाईँहरूसँग केही माग्दिनँ, मलाई तपाईँहरूले केही दिनु पर्दैन, तपाईँहरूसँग केही त छैन, के दिनुहुन्छ, के छ तपाईँहरूसँग दिनुहुन्छ? तपाईँले दिएका 100 रुपियाँले मेरो केही बिक्री हुने होइन, हुने हो। तर तपाईँहरूको दिमागमा यो गिदीमा चाहिँ नि सही कुरा पसोस्, सत्य कुरा पसोस् भनेर म बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई बचाउन लागेको मान्छे हो। ऊ क्यान्सर हस्पिटल आज के ऊ पनि हुँदैछ होला नि, शिविर पनि होला होइन, स्कुल पनि बनाइदिएछ, निःशुल्क शिविर पनि चलाइदिएछ हौ डाक्टर साहब, स्वास्थ्य पनि गरिदिएको छ, शिक्षा पनि दिएको छ। अब मैले के दिनु, केही छ दिने? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने सम्पूर्ण नेपाली नागरिकहरूले अब यो व्यवस्था परिवर्तनमा लाग्नु पर्यो। यो व्यवस्था परिवर्तन अब चाँडै हुन्छ, छिट्टै हुन्छ। हिजो हामीले राजा फ्याँकेको पाप लाग्यो कि लागेन भन्नुहोस् त? लाग्यो लागेन भन्नु न। राजा होइन, राजा फ्याँकेको पाप लाग्यो कि लागेन हो भन्नुहोस् न। हो, राजा फ्याँकेपछि के के भयो? हाम्रो धर्म पनि सकियो, संस्कृति पनि सकियो। आज हाम्रा श्रीमान पनि छैनन्, श्रीमती पनि छैनन्। अघि भन्नु भएन माधवजीले, दुबईका जेलमा 7000 युवा छन्। ज्ञाने चोर देश छोड भनेर भन्ने मान्छे आज दुबईका जेलमा छन्, गएर बसेका छन्, आफै देश छोडेर जानु पर्यो। त्यसले गर्दाखेरि राजा सहितको हिन्दू अधिराज्य स्थापना गराउने कि नगराउने तपाईँहरू भन्नुहोस् त? खोइ त बोल्नु हुँदैन त, यहाँ त एमाले धेरै छन् कि क्या हो? अब एमालेको चल्दैन, अलिक दिनमा फेरि अरू यहाँ भएकोले पनि लाज होला। बरु बेलैमा स्यालेन्डर गर्नुहोस्, बेलैमा बेलैमा। तपाईँलाई मैले के भन्छु भने नि, एमाले त मसँग सक्दै सक्दैन नेपालमा, म एक्लै काफी, म एक्लै काफी। एमालेको त मेची अञ्चलबाट ज्वरो किल्लो जम्मै खलत कुलुत खोल निकालेर मेची खोलो कटाइनछु भने मेरो नाम दुर्गा प्रसाई होइन, बुझ्नुभयो? किनभने 2021 सालमा शनिचरेमा सिनेमा हल बनाउने विष्णुप्रसाद विमली र यहाँ ठुल्ठुला नेपाल मिल बनाएका थिए नि ढकालहरू, ढकालहरू काट्ने एमाले आज मारवाडीसँग गएर पार्टनरसिप गरेका छन्, छन् कि छैनन् भन्नुहोस् त? ऊ बुढा बुढा बाहरू होला, बुढा बुढा बाहरू भन्नुहोस् त, हो कि होइन? अनि अहिले यहाँ ज्यानमाराहरूका शालिगमा शहीद भनेर माल्यार्पण गरेर ती शालिग निकालेर नि फेदै लगाएर, म पनि त्यही विष्णुप्रसाद विमलीको नाति हुँ, कम्युनिस्टले राम्रो गर्छ भनेर साथ दिएको, तर आज गरिब नेपाली जनतालाई यो हालतमा बनाएको छ। यही तरिकाले तपाईँहरू जाँदै गर्नुहोस्। लघुवित्त सहकारी र ब्याङ्क थ्रु तपाईँहरूका सबै जग्गा जमिन मारवाडीहरूको प्राइभेट कम्पनीमा नेपाल जाँदैछ। सबैभन्दा खतरा त्यो बढेको छ। तपाईँहरूका धनी पूर्जा ब्याङ्कमा जाँदैछन्, लघुवित्त सहकारी थ्रु लिलाम हुँदैछन्। लिलाम भइसकेपछि सबै मारवाडीको कम्पनी खडा गरेर अहिले त डाक्छ फेरि यहाँ खतरा के छ भने अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ। इन्भेस्टमेन्ट ब्याङ्कको लिलाम भएको सम्पत्ति अरू कसैले किनेन भने त्यो इन्भेस्टमेन्ट कम्पनीले किन्ने। त्यो इन्भेस्टमेन्ट कम्पनी भनेको चन्द्र ढकाल लगायत सबै मारवाडीहरूले गरेको छ। भनेपछि यिनीहरूको प्लान के छ भने नेपालको सत्य जति पनि जग्गा जमिन इन्भेस्टमेन्ट कम्पनीकोमा ल्याएर दुबईमा बसेर यहाँ सिओ राखेर देश चलाउने प्लानमा छन्। तपाईँ हामीलाई भाटा हानेर चलाउँछन्। बुझ्नुभयो यो कुरा? अब मैले अन्तिममा अब जाँदा जाँदै अब यसपालिदेखि मेडिकल कलेज पनि आयो होइन तपाईँहरूको ठाउँमा? मेडिकल कलेज ल्याउनलाई तपाईँहरूले केही सहयोग गर्नुभयो? गर्नु भएन नि, बोल्नु भएन नि। यहाँका नेताले गरे? गरेन नि। तर म जहिले तपाईँहरूलाई सहयोग गर्छु, आउनुहोस्। क्यान्सरको उपचार पैसा छैन भने पनि आउनुहोस्। मैले गर्न सक्ने मेरो दक्षले भ्याएछु, मेरो बर्गतले भ्याएछु, म सहयोग गर्छु, म सहयोग गर्छु तपाईँहरूलाई। बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले कुरो? म तपाईँहरूलाई सहयोग गर्छु, अरू उपचारहरूमा पनि सहयोग गर्छु। आज भात खाएर तपाईँहरूका छोराछोरी यही ठाउँमा पढाउने ठाउँ बनाइदिएको छु, हो कि होइन भन्नुहोस् त? अब अझै एमाले र काङ्ग्रेस भन्नुहुन्छ कि हुँदैन त्यो चाहिँ भनौँ न, सुनौँ न एकपल्ट। अब तपाईँहरूले त एमाले र काङ्ग्रेस नभन्ने र दुर्गा प्रसाईको पक्षमा लाग्ने भनेर ल उठ्नुहोस् त, कतिजना हुनुहुँदो रहेछ? कोही पनि रहन्छ नि त। भनेपछि ऊ देखिँदैछ, अब अलिअलि उठ्दैछन्, ठिक छ। तपाईँहरूलाई जहिले एमाले नै भएर पुग्योस् होइन, तर तपाईँहरूका चमडा छिल्यादिन फेरि आउनुहोस्, म सहयोग गर्छु। त्यो भन्दै फागुन 1 गते हाम्रो दसैँ दमकमा वार्षिकी छ, तपाईँहरू आइदिनुहुन्छ भन्ने आशा गर्दै यो समय दिनुभयो, आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूको ठाउँमा बनेको स्कुल उद्घाटन भएको हेरिदिनु भयो होइन। सबैजनालाई धन्यवाद दिँदै
शुभारम्भ समुद्घाटनसँगै हस्तान्तरण पनि गरेर जस्तो भन्दैन।
अनि आजैदेखि यो स्कुललाई उद्घाटन पनि गरियो, आजैदेखि हामीले हस्तान्तरण पनि गरेका छौँ। यो हस्तान्तरण गर्दाखेरि यहाँको मेयर हुँदाखेरि साह्रै स्वाद हुन्थ्यो, स्थानीय सरकार होइन अब छैनन्, तर पनि स्कुल सञ्चालक समितिका अध्यक्ष लगायत यो स्कुलको टिमलाई हामीले हस्तान्तरण गरेका छौँ। त्यो भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते,